ग्यास्ट्राइटिस भनेको सामान्य अर्थमा आमाशय र आमाशयको वरिपरि त्यसको भाग सुन्निने हो। हिजोका दिनमा खानपानले मात्रै, चिल्लो अमिलो पिरोले मात्रै हुन्छ भन्ने चलन थियो र खानपान अव्यवस्थित हुने, टाइमिङ नमिल्ने पपुलेसन जो अलि बढी दुःख गर्नुहुन्छ उहाँहरूलाई ग्यास्ट्रिक हुन्छ भन्ने थियो। त्यस्तो सङ्ख्या नै 95% थियो। त्यही भएर अधिकांश नेपालीमा ग्यास्ट्रिक हुन्छ भन्ने हो। तर यथार्थमा भन्ने हो भने खानाको नलीको तल्लो भागदेखि लिएर आमाशयदेखि लिएर आन्द्राको पहिलो भाग डुडेनमसम्म पनि ग्यास्ट्राइटिस हुन सक्छ। खानाको नलीसम्म उम्लियो भने त्यसलाई उम्लिने टाइपको ग्यास्ट्रिक अथवा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भन्छौँ, माथि उम्लिने रिफ्लक्स हुने डिजिज। आमाशयमा नै भयो भने चाहिँ त्यसलाई सिम्पल ग्यास्ट्राइटिस भयो। डुडेनममा अथवा आन्द्राको पहिलामा भयो डुडेनाइटिस भन्छौँ। इन्डोस्कोपीको जमाना आएर प्रमाणित भएर मासु नै चेक गरेर अथवा अन्य प्रविधिले हेर्दा ग्यास्ट्राइटिस गराउने खानपानले मात्रै नभइकन हाम्रो शरीरमा हुने एक प्रकारको त्यो एरियामा कोलोनाइज गरेर बस्ने, त्यो वातावरणमा खुसी हुने एउटा कीटाणु हुँदो रहेछ, बढ्ने कीटाणु हुँदो रहेछ, त्यसलाई हामी एच पाइलोरी भन्छौँ। त्यो एच पाइलोरी भन्ने कीटाणुले कोलोनाइज गरेपछि त्यो वातावरणमा, अघि तपाईँले भनेको वातावरणमा चिल्लो अमिलो पिरो, खाली पेट, बढी एसिड ओभरफ्लो, बाइलको रिफ्लक्सको वातावरणमा चाहिँ के हुन्छ त भन्दा त्यो भित्रको म्युकोजा कोतारिँदै कोतारिँदै जाने, सामान्यतया रातो भए कन्जेसन, अझै बढी चिथरिए जस्तो भए इरोजन, चक्कुले काटे जस्तो गरेर घाउ भयो, ब्लिडिङै भयो, अथवा दिशा कालो गयो अथवा रगत घट्यो भने अल्सर। यसरी तीन थरीको चाहिँ प्याटर्नमा रोग लाग्छ। अधिकांश नेपालीहरूमा चाहिँ एच पाइलोरी प्रिभेन्सन नहुने, जस्तो हात धुवाइदेखि लिएर अन्य हाइजिनहरूमा अलिक कमजोरी, खानपानको व्यवस्थापन राम्रोसँग नहुने, कहीँ ट्राभल गर्दा यो गर्दा त्यो कुरो फ्रेस छ कि छैन, उमालेको खाना हो कि होइन, कीटाणु रहित खानेकुरा हो कि होइन भन्ने नहुँदा र खानपानमा पनि हाम्रो मसला चिल्लो अमिलो पिरोको प्याटर्न बढी हुने, हाम्रो डाइट ह्याबिट, बेलुकामा डिनर बढी गर्ने बानी, बिहानको भन्दा बेलुकाको खाना बढी खाने ह्याबिट र यो पटक पटक खाइरहने ह्याबिट, यी सबै कुराले पटक पटक चाहिँ अनियमित ढङ्गले खाने, निश्चित सेड्युल नबनाइकन, यो सबै कुराले गर्दा अधिकांश नेपालीमा ग्यास्ट्राइटिसको समस्या रहेको कुरा चाहिँ सत्य हो। र अर्को कुरा चाहिँ अन्धाधुन्दा ओभर the counter जहाँ जे पाइन्छ त्यही ग्यास्ट्रिकको दबाई खाँदा पनि मूल ग्यास्ट्रिक भनेको के हो भनेर पत्ता नलागेर त्यो निर्मूल नभएको चाहिँ हो। सबैभन्दा शरीरको स्वास्थ्य हातबाट सुरु हुन्छ, पेटको स्वास्थ्य हातबाट सुरु हुन्छ। हात राम्रोसँग नियमित खानपानको अगाडि राम्रोसँग हात धुने, त्यस्तै गरी ओरल हाइजिनको कुरा हुन्छ, मुखको पनि हाइजिन एकदम महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी खानाको तालिका दिनमा 3 चोटि खाने भन्छ, सबभन्दा बढी बिहानमा खाएको राम्रो, दिउँसोमा अलि कम, डिनर अझै कम, र खानाभन्दा सुत्नभन्दा 2-3 घन्टा पहिल्यै खाएको राम्रो, खाने बित्तिकै नसुतेको राम्रो, बेलुकाको कन्टेन्ट कम गरेको राम्रो, सिरानी थोरै अग्लो, पेटभन्दा छाती अग्लो भएको राम्रो, जसले गर्दा ग्यास्ट्रिक माथि उम्लिएर आउँदैन। धेरै कन्टेन्ट बेलुका नभएपछि त्यो छिटै।